त्यो महाकाली सन्धि गर्दाखेरि अब अहिले त कतिले हामीले गल्ती गरेछौँ भनेर रिग्रेट पनि गर्नुभएको छ होइन। त्यति बेला चाहिँ तपाईँहरूलाई त्यो गलत गर्दैछ राष्ट्रले भन्ने लागेको थियो कि थिएन?
अनि त्यति मात्रै होइन, त्यहाँको सहसचिव जो थियो उसलाई गाली पनि गरेँ मैले, तपाईँले कसरी त्यस्तो सही गराएको हाम्रो प्रधानमन्त्रीलाई भनेर भने मैले।
गाली पनि गर्नुभयो। डिजाइनर को थियो त्यो महाकाली सन्धिको?
अब हाम्रो तर्फबाट त अब त्यतिखेर चाहिँ नरेन्द्र विक्रम शाह जानुभएको थियो, उहाँ त एकदम पर्फेक्ट मान्छे। त्यस्तै अरू अरू त्यो 42 जना मान्छे गएका थिए एक्सपर्टहरू।
महाकाली बन्दाखेरि चाहिँ हामीलाई के के फाइदा हुन्छ भन्ने सपना देखाइएको थियो?
त्यो अब खास
6000 मेगावाट बिजुली उत्पादन हुन्छ भनिन्थ्यो नि त महाकाली सम्झौता गर्दा, तर त्यसको त डिपिआर पनि अहिलेसम्म तयार भएको छैन भन्छन् अब विज्ञहरू।
भएको छैन, कम्प्लिट छैन,
भएको छैन है, पञ्चेश्वर बन्दै बनेन भन्छन्,
पञ्चेश्वर बनेन होइन। अब यस्तो चाहिँ त्यो इन्डियासँगको प्रोजेक्ट इभन हामीले त्यो थाल्यो भने पनि सायद बन्दैन होला, त्यो
हाइड्याम पनि बन्दैन,
बन्दैन, किनभने त्यो उहाँहरू त्यति सेड्युलमा बस्दैन नि त। इन्डियामा त त्यो टाइमली काम पनि सक्दैन र त्यो ओगटेर राख्ने मात्रै हुन्छ जस्तो लाग्छ।
अप्पर कर्णाली जस्तै।
त्यो सबै हाम्रो चाहिँ हाइड्रो पावरहरू सबै त के भएको छ भनेदेखि खोला ओगटेर राख्ने, लाइसेन्स लिने नबनाउने।
अब भारतले चाहिँ कोशी हाइड्याम्पको लागि निकै ठुलो जोडबल गरिरहेको छ भन्ने कुरा सुनिँदै आउँथ्यो, तर यसपालि उनीहरूले आफ्नो सदनमा बजेट पेस गर्दा पनि कोशीको बहाव अथवा कोशीको बाढी नियन्त्रण गर्नको लागि 11,500 रुपियाँ करोड पनि विनियोजन गरिसक्यो र नेपालपट्टि संरचना बनाउनको लागि पनि उनीहरूले सहयोग गर्ने भनेर आफ्नै संसदमा बजेट प्रस्तुत गरेका छन् होइन। त्यो भनेपछि कहीँ न कहीँ यो कोशी हाइड्यामसँग जोडिन्छ भनेर अब यहाँका विज्ञहरू बताउने गर्छन्।
तर अब यो कोशी
त्यति बेलाको सर्भे कसले कन्डक्ट गरेको थियो?
त्यो त उनीहरूले आफै गरायो इन्डियनहरूले, त्यो त अहिलेदेखि होइन, धेरै अगाडिदेखि हो।
भारतले नै?
यो त 1900को सुरुदेखि 1956सम्म त त्यो उनीहरूको म्यापिङ गर्ने यी सबै गर्ने त त्यो कोशीको संरचनाहरू चाहिँ बनाउनको लागि चाहिँ गरेको हो। त्यतिखेर अब यो सगरमाथाको उचाइ नाप्ने पनि भनेर भने, तर त्यो खास चाहिँ कोशीको हाई ड्यामको लागि चाहिँ त्यहाँ सर्भे गरेको छ होइन। लेभल प्रिसाइज लेभलिङ गर्ने इन्डियाले नै गरेको हो, तर नाम चाहिँ यो के युएनडिपीको सहयोगमा नेपालको नक्सा बनाउने सिलसिलामा चाहिँ भएको हो। यो हाइड्रो पावर सर्भेमा चाहिँ त्यो हेरेर साध्य पनि हुँदैन, किनभने त्यो सबै खोलाहरूको सर्भे करिब करिब भइसकेको छ।
खोलाहरूको सर्भे
खोलाहरू भन्नाले कर्णाली, कोशी, अनि त्यसका चाहिँ अब जस्तो तम्मर भयो, अरुण भयो, अब अरुणको 1 2 3, कोशीको 1 2 3, त अरुणको 1 2 3, यसरी चाहिँ सबै भइराखेको छ।
4।
त्यसैले ती सबै त एक्ज्याक्ट डेट त मलाई थाहा भएन।
कोशीमा जुन 200 मिटर अग्लो हाइड्याम बनाउने, अहिले त त्यसमा सहमति पनि भयो, त्यो 200 मिटरलाई चाहिँ अलिकति झारेर थोरै कम गर्ने भन्ने कुरा छ। लगभग दोलाल घाटसम्म चाहिँ पानीको तपाईँको फ्लो हुने होइन, बहाव हुने अनि
गर्ने बिचमा लक राखेर चढाउने
चढाउने, त्यो एउटै लेभलमा हुन्छ कि
लकहरू हुन्छ ठाउँ ठाउँमा, जहाँ जहाँ हाइड्रो पावरहरू छन् त्यो 1 2 3 4 5वटा 4 5वटा चाहिँ त्यो अरुणमा पनि त्यस्तै हुन्छ।
ए ठाउँ ठाउँमा लकहरू हुन्छ?
त्यसरी लक राखेर चाहिँ नेभिगेबल बनाउने भन्ने चाहिँ एउटा कुरा हो,
जस्तो कोशीबाट जहाज चढेर दोलालघाटसम्म आउन पाइयो, त्यही होइन
पाइयो। अथवा ताप्लेजुङ कोही दोलालघाटबाट तपाईँ जहाज चढेर ताप्लेजुङ जान पाइयो अथवा खाँदबारी।
दोलालघाटबाट। अनि यो कोशी हाइड्याम बने पछाडि नि नेपाललाई फाइदा के हुन्छ? र अर्को प्रश्न भनेपछि अहिले सुरुमा भारतले जति फोर्स गरे पनि उसले बनाउने भनेको तल्लो तटमा बाढी रोक्नको लागि बनाउने भयो होइन, माथिका परियोजनाहरू त हाइड्याम बनाएर कन्ट्रोल गर्ने मात्रै भयो होइन, त्यहाँ इलेक्ट्रिसिटी परियोजनाहरू केही बन्नेवाला छैनन्।
उसले आइडिएम बनाएर कन्ट्रोल गर्ने हो। यो चुचे नक्सा आउनुभन्दा अगाडि त्यस बेला चाहिँ त्यो समितिमा चाहिँ म प्राविधिक सदस्य थिएँ। नाप विभागसँग हामी जोइन्टली काम गरेर त्यो नक्साहरू बनाएको थियो।
भयो।
त्यो उता लम्पियाधुरा अथवा चाहिँ आदि कैलाश भनौँ न इन्डियनको भाषामा।
आदि कैलाश,
आदि कैलाश भनेको पहिलाको कैलाश चाहिँ, पुरानो कैलाश चाहिँ त्यो पनि समेत नेपालमा परेर ऊ गरेको थियो।
ए पुरानो कैलाश।
तर पछि अनि त्यसपछि चाहिँ पहिला त नक्साहरू राम्रो थिएन त्यो एरियाको। जब यो सेटेलाइट टेक्नोलोजी आयो अनि त्यसबाट चाहिँ 3D मोडलहरू चाहिँ त्यो जमिनको आयो। आएपछि चाहिँ हामीले फेरि नक्सा बनायो। त्यो चाहिँ नक्सा चाहिँ हामी त्रिभुवन विश्वविद्यालय जियोग्राफी डिपार्टमेन्टबाट चाहिँ खनाल सरसँग बसेर चाहिँ हामीले उहाँहरूले बनाउनु भएको थियो। त्यो हेर्दाखेरि चाहिँ अनि यो अहिले चुचे नक्सा चाहिँ त्यसबाट आएको हो। मसँग जाँदाखेरि त हामी कालापानीसम्म गयौँ
नेपालको।
नेपालको, र चाहिँ त्यहाँ चाहिँ अहिलेको राष्ट्रपति लगायत धेरै नेताहरू चाहिँ त्यहाँ हुनुहुन्थ्यो। म पनि थिएँ।
ए त्यो हेलिकप्टरमा तपाईँ पनि हुनुहुन्थ्यो?
मैले लिएर गएको हो, यहाँ सिमाना यहाँ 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 हो भनेर।
हेलिकप्टरमै किन जान सकिएन त्यति बेला उद्गम स्थल?
होइन, उतातिर किन गइएन भनेदेखि त्यतिखेर अलिक त्यहाँ इन्डियनहरूसँग कुरा गर्दाखेरि त्यहीँ बस्ने हेलिप्याड त्यहाँ छ, त्यहीँ बसौँ भनेर। हाम्रो खास कारण त के थियो भनेदेखि इन्डियनहरू नेपालपट्टि इन्क्रोच गरेको देखाउने मात्रै हो नेताहरूलाई।
इन्डियनहरू?
इन्डियनहरू चाहिँ नेपालको जमिन इन्क्रोच गरेर बसेका छन् भन्ने देखाउने हो कि। पहिला कुरा त तपाईँ यो इन्डियाले यस्तो खराब गर्छ भनेर चाहिँ भन्यो भने भारतको हाम्रो नेताहरू पत्याउँदैन थिए। यो काली नदी यो हो भनेर भन्दा पनि पत्याउँदैन थियो। अब त्यहाँ मैले के भन्नु पर्यो भने काली त्यो जब काली र उँभो जाने नदी भएपछि यो पश्चिमपट्टिबाट आउने चाहिँ देब्रेपट्टिबाट आउने यो ठुलो 4 गुणा ठुलो नदी छ, यो काली नदी हो। यो मास्तिरको ठाडो खोल्सी यो कावा खोला चाहिँ यो हो भनेर भन्दै हिँडेको हो मैले त त्यतिखेर।
ए त्यति बेला ए हाम्रो नेताहरूले मानेनन्।
होइन, हाम्रो नेताहरूलाई सम्झाउनु पर्यो नि। अनि न केपी ओलीलाई पनि थाहा भयो कि ए हो त नि, ठुलो खोला त यो हो नि,
टेक्निकली मूलधारको खोला त त्यो ठुलो काली हो,
त्यो ठुलो काली नदी हो पश्चिमपट्टिबाट आउने।
अहिले त्यसको नाम परिवर्तन गरिदिइसक्यो उनीहरूले होइन,
उनीहरूले त त्यो सबका भाषामा के कुठी याङती भनेर भन्छ नि।
कुटी याङदी।
भन्नुको पनि काली नदी नै हो, नेपालीमा काली नदी हो। अब त्यो संस्कृतमा श्यामा भनेर के अरे, श्यामा भनेर के अरे पुराणमै लेखेको छ। पुराणमा चाहिँ काली नदी यहाँनिरबाट उद्गम भएको हो भनेर त भनेको छ।
पुराणमै। ए कुन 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 पुराणमा छ त्यो?
अब तर स्कन्द पुराणको मानस खण्डमा छ।
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग नापी विभागका पूर्व महानिर्देशक तथा जियोमेट्रिक इन्स्टिच्युट अफ टेक्नोलोजी GIT का प्रिन्सिपल प्रोफेसर पुण्यप्रसाद ओलीजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, यहाँ सबैलाई स्वागत छ।
आराम हुनुहुन्छ?
आराम छ,
कस्तो छ स्वास्थ्य अवस्था?
सब राम्रो छ।
सबै राम्रो छ है?
अब अलिअलि ऊ गएपछि कता कता आथुर त भइहाल्छ, त्यसलाई नर्मल मान्नुपर्छ उमेर अनुसार।
अब नापी विभागको पूर्व महानिर्देशक भनेको साथ चाहिँ यो चुच्चे नक्सा जारी गर्ने बेलामा निकै व्यक्तिहरू चर्चामा आउनुभयो। त्यति बेला तपाईँको नाम चाहिँ त्यति सुन्दैन नि सर
होइन, यसमा चाहिँ होइन, त्यो नापीको त्यो बेलामा चाहिँ मेरो नाम सही गर्ने त म पनि एउटा हो नक्सामा।
त्यो नक्सामा। तपाईँलाई जुन त्यो केपी ओलीले अथवा भनौँ नेपालको संसदले, सार्वभौम संसदले चुच्चे नक्सा जुन जारी गर्यो, त्यो चुच्चे नक्सा जारी गरिसके पश्चात चाहिँ केपी ओलीले क्याबिनेट डिसिसन गरेर एउटा समिति बनाउनु भएको थियो, अध्ययन समिति। त्यो अध्ययन समितिमा त तपाईँ पर्नु भएन नि?
होइन, त्योभन्दा अगाडि चाहिँ एउटा समिति गठन गरेको थियो यो चुचे नक्सा आउनुभन्दा अगाडि। त्यस बेला चाहिँ त्यो समितिमा चाहिँ म प्राविधिक सदस्य थिएँ।
त्यो समितिमा चाहिँ हुनुहुन्थ्यो, पछि चाहिँ भयो।
त्यसमा नापी विभागसँग हामी जोइन्टली काम गरेर त्यो नक्साहरू बनाएको थियो। त्यो उता लम्पियाधुरा अथवा चाहिँ आदि कैलाश भनौँ न इन्डियनको भाषामा।
आदि कैलाश,
आदि कैलाश भनेको पहिलाको कैलाश चाहिँ, पुरानो कैलाश चाहिँ त्यो पनि समेत नेपालमा परेर उ गरेको थियो।
ए पुरानो कैलाश।
तर पछि अनि त्यसपछि चाहिँ पहिला त नक्साहरू राम्रो थिएन त्यो एरियाको। जब यो सेटेलाइट टेक्नोलोजी आयो अनि त्यसबाट चाहिँ 3D मोडलहरू चाहिँ त्यो जमिनको आयो। आएपछि चाहिँ हामीले फेरि नक्सा बनायो। त्यो चाहिँ नक्सा चाहिँ हामी त्रिभुवन विश्वविद्यालय जियोग्राफी डिपार्टमेन्टबाट चाहिँ खनाल सरसँग बसेर चाहिँ हामीले उहाँहरूले बनाउनु भएको थियो। त्यो हेर्दाखेरि चाहिँ अनि यो अहिले चुचे नक्सा चाहिँ त्यसबाट आएको हो।
ए त्यो 3D map हेरेर अनि चुचे नक्सा जारी गरेको।
त्यो 3D किनभने त्यो चाहिँ अब हिमाल थियो, अब हिउँमा त कता हो कुन गहिरो कुन होचो भन्ने त थाहा पाउन गाह्रो हुन्छ, माथि त सबै सेतोसम्म नै हुन्छ। अनि त्यो 3D नक्सा 3D हेरेपछि चाहिँ अनि गहिरो भाग कता छ भनेर चाहिँ यो चुचे नक्साको आएको। तर त्यसको आउनु चाहिँ मुख्य कारण चाहिँ के भनेदेखि हाम्रो त्यो एरियामा चाहिँ गुन्जी, नाभी र कुठी तिनवटा गाउँ चाहिँ पहिलेदेखि नै हाम्रो उसमा थियो। त्यो सुगौली सन्धिमा चाहिँ काली नदी भन्दाखेरि त्यो तिनवटा गाउँ चाहिँ नेपालपट्टि पऱ्यो भनेर इन्डियाले पनि, इन्डिया भनेको त्यतिखेरको ब्रिटिस इन्डियाले चाहिँ एग्री गरेको कुरा हो। र त्यो अनुसार चाहिँ ती गाउँको चाहिँ हाम्रा थिए। अनि हामीले चाहिँ उनीहरूले चाहिँ नेपालमै तिरो भरो सबै गरिराखेका थिए र त्यसैको आधारमा चाहिँ हामीले गरेन। अब त्योभन्दा अगाडि किन राखिनस् भन्ने तपाईँले पनि भन्नुहोला। तर त्यो यो 31 सालमा जब चाहिँ हामी सुरु गरेर चाहिँ यो नक्सा तयार गऱ्यौँ, त्यसपछि चाहिँ अनि वाद विवाद भयो। अनि त्यसपछि सरकारले के निर्णय गर्यो भने
मतलब 31 सालमा नक्सा जारी गर्ने बेलामा पनि वाद विवाद भएको थियो।
भएको थियो। अनि त्यतिखेर चाहिँ के निर्णय भयो भनेदेखि दुईटा देशबाट जुन जुन कुराहरू एग्री भएको छ त्यो चाहिँ नक्सामा देखाउने र छिट्टै नै चाहिँ इन्डियासँग चाहिँ उ गरेर कुठी, नाभी, गुन्जी यी गाउँदेखिको उता काली नदीको चाहिँ सिमाना तोक्ने भन्ने चाहिँ छलफल भयो। र हामीलाई चाहिँ त्यो इन्डियाले चाहिँ चाइना बोर्डरको सर्भे गर्दाखेरि उनीहरूले एग्री गरेको एरिया चाहिँ जुन लिपु लग्न छाङ्ला भन्ज्याङ पनि भन्छ चाहिँ चिनियाहरूले, हामी चाहिँ लिपु लग्नदेखिको आउने खोलालाई साथ मानेर चाहिँ त्यतिखेर पहिलाको नक्साहरू बनाएको थियो। तर त्यो 31 सालदेखि 70 आइसक्यो, कुनै मिटिङ पनि हुँदैन, केही निर्णय पनि नभएपछि त अब उनीहरू चाहिँ आफू खुसी फेरि अझ ओतिर चाहिँ टिङ्कर भन्ज्याङसम्म चाहिँ देखाएर चाहिँ नक्सा बनाउन लाग्यो। भएपछि हामीले पनि बाध्य भएर चाहिँ विश्वविद्यालय र चाहिँ हामी कलेज भनौँ न, सर्वे कलेजहरूको सिनियर मान्छेहरूले चाहिँ यो हो भनेर सरकारलाई सिफारिस गऱ्यौँ।
ए तपाईँहरूले सरकारलाई सिफारिस गर्नुभयो र सरकारले त्यो नक्सा
अनि सरकारले चाहिँ अनि फेरि बैठक राख्यो। त्यसमा चाहिँ विज्ञहरू सबैजना, बुद्धिनारायणजी लगायत विभागका मन्त्रालयका सबै विज्ञहरू बसेर चाहिँ अनि यो अनुसारै गर्ने भन्ने चाहिँ निर्णय भएर राखेको हो। कुनै मेरो अथवा कुनै एकजनाको उसले होइन, यो चाहिँ भौगोलिक स्थिति नै त्यही छ।
जस्तो केपी ओली सरकार त्यति बेला दबाबमा परेको नक्सा जारी गर्नको लागि, किनभने अब 31 सालदेखि भने पछाडि त पञ्चायतको पालादेखि नै त्यो सहमतिकै आधारमा चाहिँ भारतसँग झुक्दै झुक्दै नै हामी आएको एक हिसाबले भन्ने हो भने त होइन। केपी ओलीको पालामा चाहिँ अलिक दबाबमा पऱ्यो र बाध्य भएर त्यो नक्सा जारी गर्नु पर्यो पनि भन्दा हुन्छ।
त्यो त होइन, उहाँलाई उसलाई थाहा थियो, केपी ओली चाहिँ उहाँलाई थाहा थियो कि यो चाहिँ यी गाउँहरू चाहिँ नेपालकै हुन्, सन्धिमा चाहिँ नेपालकै हो भनेर। अब त्यो पनि के थियो भनेदेखि जब चाहिँ 26 सालमा 2026 सालमा चाहिँ अब भनेको कथा न हो भने अरूले भनेको चाहिँ हाम्रा सिनियर मान्छेहरूले भन्दाखेरि 26 सालमा चाहिँ यता यो मेचीदेखि महाकालीसम्म उत्तरपट्टि बोर्डरमा चाहिँ भारतीय सैनिक बसेका थिए। अनि 26 सालमा सर्ने बेलामा चाहिँ अब त्यो चिनसँग राम्रो त्यतिखेर सम्बन्ध थिएन उनीहरूको, त्यो लडाइँ हुने जस्तो थियो। अनि केही समयलाई चाहिँ छाङ्रुको चाहिँ जुन इन्डियन आर्मी चाहिँ यो गुन्जी गाउँमा केही बस्न पाऊँ भनेर चाहिँ उनीहरूले भनेको हुन्, त्यति मात्रै हो। तर त्यो केही समय चाहिँ अब हामीले यस पनि भनेनौँ, नो पनि भनेनौँ, कुनै लिखित पनि छैन,
भर्बल मात्रै हो त्यो, कुनै रिटर्न एग्रिमेन्ट छैन।
त्यो भर्बल छैन। अब त्यो फेरि अब त्यो स्थिति पनि त भएन नि, हामीले चाहिँ नो भन्ने पनि स्थिति भएन।
तर अहिले त भारतले त स्ट्यान्ड लिइसक्यो, त्यो भूभागहरू हाम्रै हो, नेपालले चाहिँ इन्क्रोचमेन्ट गरेको भन्न थालिसक्यो।
अनि त्यो त 50 वर्ष भइसक्यो हामीले भोग चलन गरेको, अनि त हाम्रै हो भनेपछि अनि हामीले नक्सा निकाल्न बाध्य भयो।
तर त्यति बेला नक्सा चाहिँ किन ननिकालेको त? हाम्रो भूभाग थियो भने नक्सा किन ननिकालेको?
होइन, त्यतिखेर चाहिँ त्यही भएको थियो, त्यो उता चाहिँ कहाँसम्म जाने भन्ने त टुङ्गा थिएन नि।
टुङ्गै थिएन।
होइन, उता चाहिँ हाम्रो भावना त यहाँसम्म हो भन्ने नेपाल सरकारको त धारणा थियो, तर चाहिँ इन्डियन नेगोसिएट गर्दाखेरि कहाँनिर पर्छ भन्ने त थाहा थिएन नि त,
कतै महाकाली सन्धि पनि त्यसको बाधक हो। महाकाली सन्धिमा पनि महाकाली नदीको उद्गम स्थल चाहिँ डिटर्माइन गरेको भए यो पोइन्ट हो भनेर खोजिएको भए चाहिँ आजको यो विवाद आउँदैन थियो भन्छन् होइन। अझ मैले सुनेको अनुसार त महाकाली नदीको उद्गम स्थल खोज्नको लागि भारतीय हेलिकप्टरै चढेर पनि केही नेताहरू जानुभयो, तर अब कहाँसम्म उडेर आउनुभयो त्यो चाहिँ थाहा छैन भन्छन् कि
त्यो थाहा भएन। हामी चाहिँ मसँग जाँदाखेरि त हामी कालापानीसम्म गयौँ
नेपालको।
नेपालको, र चाहिँ त्यहाँ चाहिँ अहिलेको राष्ट्रपति लगायत धेरै नेताहरू चाहिँ त्यहाँ हुनुहुन्थ्यो, म पनि थिएँ।
ए, त्यो हेलिकप्टरमा तपाईँ पनि हुनुहुन्थ्यो?
मैले लिएर गएको हो, यहाँ सिमाना यहाँ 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 हो भनेर।
हेलिकप्टरमै किन जान सकिएन त्यति बेला उद्गम स्थल?
होइन, उतातिर किन गइएन भनेदेखि त्यतिखेर अलिक त्यहाँ इन्डियनहरूसँग कुरा गर्दाखेरि त्यहीँ बस्ने हेलिप्याड त्यहाँ छ, त्यहीँ बसौँ भनेर। हाम्रो खास कारण त के थियो भनेदेखि इन्डियनहरू नेपालपट्टि इन्क्रोच गरेको देखाउने मात्रै हो नेताहरूलाई।
इन्डियनहरू?
इन्डियनहरू चाहिँ नेपालको जमिन इन्क्रोच गरेर बसेका छन् भन्ने देखाउने हो कि। पहिला कुरा त तपाईँ यो इन्डियाले यस्तो खराब गर्छ भनेर चाहिँ भन्यो भने भारतको हाम्रो नेताहरू पत्याउँदैन थिए। यो काली नदी यो हो भनेर भन्दा पनि पत्याउँदैन थियो। अब त्यहाँ मैले के भन्नु पर्यो भने काली त्यो जब काली र उँभो जाने नदी भएपछि यो पश्चिमपट्टिबाट आउने चाहिँ देब्रेपट्टिबाट आउने यो ठुलो 4 गुणा ठुलो नदी छ, यो काली नदी हो। यो मास्तिरको ठाडो खोल्सी यो कावा खोला चाहिँ यो हो भनेर भन्दै हिँडेको हो मैले त त्यतिखेर।
ए, त्यति बेला ए हाम्रो नेताहरूले मानेनन्।
होइन, हाम्रो नेताहरूलाई सम्झाउनु पर्यो नि। अनि न केपी ओलीलाई पनि थाहा भयो कि ए हो त नि, ठुलो खोला त यो हो नि,
टेक्निकली मूलधारको खोला त त्यो ठुलो काली हो,
त्यो ठुलो काली नदी हो पश्चिमपट्टिबाट आउने।
अहिले त्यसको नाम परिवर्तन गरिदिइसक्यो उनीहरूले होइन,
उनीहरूले त त्यो सबका भाषामा के कुठी याङ्ती भनेर भन्छ नि, भन्नुको पनि काली नदी नै हो, नेपालीमा काली नदी हो।
कुटी याङ्दी
अब त्यो संस्कृतमा श्यामा भनेर के अरे, श्यामा भने के अरे पुराणमै लेखेको छ। पुराणमा चाहिँ काली नदी यहाँनिरबाट उद्गम भएको हो भनेर त भनेको छ।
पुराणमै। ए, कुन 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 पुराणमा छ त्यो?
अब तर स्कन्द पुराणको मानस खण्डमा छ
अहिले स्कन्द पुराणबाट मानसखण्ड पनि हटाउन खोजिसके भन्ने पनि सुन्छु नि त। भारततिर प्रकाशित हुने स्कन्द पुराणमा चाहिँ त्यो नेपाल सम्बन्धी वर्णनहरू चाहिँ हटाएका भनेर धेरैले त्यो भनिरहनु भएको छ क्या।
होला, हुनसक्छ। अब त्यो त उनीहरू आफ्नो, तर त्यो किनभने शास्त्र भनेको त तोडमोड गर्ने होइन नि त। तपाईँ कसैको अनुवाद गर्नुहुन्छ भने जे छ त्यही पो अनुवाद गर्ने त होइन। अहिले हामीले पुरानो जे भाष्य भए पनि त्यो लिखित रूपमा बसिसक्यो, स्कन्द पुराण बसिसक्यो भएपछि त्यसको अनुवाद गरेर त हुबहु अनुवाद गर्नुपर्छ। त भारतले त त्यसै गर्छ नि। जस्तो मैले चाहिँ यो हामीले यो सौर्य के भन्छ तरिकाले एउटा संस्कृतको चाहिँ एउटा चाहिँ साइन्सको किताब छ, एस्ट्रोनोमीको किताब, त्यसमा चाहिँ महासुरमय भनेर चाहिँ संस्कृतमा लेखेको छ, अनि उनीहरूले अनुवाद गर्दा दुराचारी राक्षस भनेर लेखेको छ।
ए।
महासुर भनेको महाअसुरमय भनेको त्यो पहिला चाहिँ के जस्तो अहिले हामी नर्थ साउथ भने जस्तै यो सागरदेखि उँधोकोलाई असुर भनिन्थ्यो। सागर भन्नाले हिन्द महासागरदेखि उँधो, अनि त्यहाँदेखि माथिकोलाई चाहिँ सुर भनिन्थ्यो, देउता भनिन्थ्यो।
ए, सागरको
दक्षिणपट्टिको लङ्काहरू यिनीहरू भयो, अस्ट्रेलिया भयो, त्यो चाहिँ महालङ्का भन्थ्यो अस्ट्रेलियालाई।
अस्ट्रेलियालाई महालङ्का भनिन्थ्यो।
त्यसरी त्यो तिनीहरू चाहिँ अब त्यहाँको चाहिँ ठुलो चाहिँ नेतालाई चाहिँ के भने महासुर भन्ने भयो, महाअसुर, ठुलो असुर भनेर चाहिँ त्यसरी लेखेको चाहिँ त्यस्तो छ। त्यसो हुँदाखेरि त्यो अनुवाद गर्नु पनि उनीहरू चाहिँ गर्न सक्छन्, त्यसमा त्यो धर्म उनीहरू चाहिँ निर्वाह गर्दैनन्,
कतै न कतै अनुवादकको आफ्नो कुराहरू होइन गर्दैनन्।
नगर्न सक्छन् होइन। तर हामीले त धर्म निर्वाह गर्नुपर्छ, अनुवाद गर्नेले हुबहु अनुवाद गर्नु पर्यो,
फेरि कतिपय अनुवादहरू चाहिँ जस्तो त्यो बेलाको काल परिस्थितिलाई नबुझिकन गरिएका अनुवादहरू पनि भेटिन्छ कि।
हुन सक्छन्।
जस्तो पौराणिक ग्रन्थहरूको त एक किसिमको स्पष्टता होला, तर शिलालेखहरूको अनुवादहरूमा चाहिँ मैले त्यो भेटाएँ कि धेरै शिलालेखहरूको अनुवादमा चाहिँ अनुवादकको हिसाबले चाहिँ त्यसलाई आफू अनुकूल व्याख्या गरिएको हो कि जस्तो पनि देखिन्छ कि कतिपय ठाउँमा। वेल, मैले यी प्रसङ्गहरू चाहिँ केवल अल अफ सडन यो चुचे नक्सा तपाईँको कार्यालयमा देखेको र तपाईँ एउटा नापी विभागको पूर्व महानिर्देशक भएको हैसियतले मात्रै यो प्रसङ्ग चुचे नक्साको प्रसङ्ग जोडेको हो। यो अहिलेको लागि त्यति सान्दर्भिक नहोला, यद्यपि चुचे नक्साको प्रसङ्ग हाम्रो लागि जिउँदैछ, यसको एजेन्डा हाम्रो जिउँदैछ होइन, केही समयमा यो बिउतिनेवाला नै छ। अब अहिले केपी ओलीको नेतृत्वमा दुई तिहाईको सरकार छ होइन, दुई तिहाई भनौँ, उहाँले दुई तिहाई विश्वासको मत पाउनु भएको छ, टेक्निकली दुई तिहाईकै सरकार छ। र भर्खरै प्रचण्ड सरकारको, प्रचण्डको जुन कोलिसनको सरकार थियो त्यो ढलेर केपी ओली फेरि प्रधानमन्त्री बन्नुभएको छ। अब भारतले चाहिँ कोशी हाइड्याम्पको लागि निकै ठुलो जोडबल गरिरहेको छ भन्ने कुरा सुनिँदै आउँथ्यो, तर यसपालि उनीहरूले आफ्नो सदनमा बजेट पेस गर्दा पनि कोशीको बहाव अथवा कोशीको बाढी नियन्त्रण गर्नको लागि 11,500 रुपियाँ करोड पनि विनियोजन गरिसक्यो र नेपालपट्टि संरचना बनाउनको लागि पनि उनीहरूले सहयोग गर्ने भनेर आफ्नै संसदमा बजेट प्रस्तुत गरेका छन् होइन। त्यो भनेपछि कहीँ न कहीँ यो कोशी हाइड्यामसँग जोडिन्छ भनेर अब यहाँका विज्ञहरू बताउने गर्छन्। तपाईँ एज अ सर्वेयर कोशी हाइड्याम्पमा होइन त्यो सर्वे गर्ने बेलामा त्यो टिम मेम्बरमा हुनुहुन्थ्यो भन्ने कुरा सुनिसके पछाडि धाएर खोजेरै तपाईँसँग यो अन्तर्वार्ताको लागि आएको हौँ होइन। यो कोशी हाइड्याम भनेको के हो, यसको फाइदा बेफाइदा, यी सबै विषयमा अलिकति हामीले दर्शकहरूलाई सुनाउने होइन, जगाउने प्रयास गर्न खोजिरहेका छौँ। अब यो सर्वे कहिलेबाट सुरु भयो होइन, यो कसको एजेन्डा हो, यहीँबाट सुरु गरौँ न सर।
खासै त अब यो म चाहिँ त्यतिखेर नापी विभागमै थिएँ, त्यसैले हामी चाहिँ त्यसमा इन्भल्भ भएन। तर हामी केमा इन्भल्भ भयो भनेदेखि नक्साहरू चाहिएको बेला चाहिँ उपलब्ध गरायौँ होइन, त्यो जोइन्ट टिमलाई चाहिँ त्यति मात्रै हो।
हुनुभएन।
तर अब यो कोशी
त्यति बेलाको सर्वे कसले कन्डक्ट गरेको थियो?
त्यो त उनीहरूले आफै गरायो, इन्डियनहरूले।
भारतले नै?
त्यो त अहिलेदेखि होइन, धेरै अगाडिदेखि हो। यो त 1900को सुरुदेखि 1956सम्म त त्यो उनीहरूको म्यापिङ गर्ने यी सबै गर्ने त त्यो कोशीको संरचनाहरू चाहिँ बनाउनको लागि चाहिँ गरेको हो। त्यतिखेर अब यो सगरमाथाको उचाइ नाप्ने पनि भनेर भने, तर त्यो खास चाहिँ कोशीको हाई ड्यामको लागि चाहिँ त्यहाँ सर्वे गरेको छ होइन। लेभल प्रिसाइज लेभलिङ गर्ने इन्डियाले नै गरेको हो, तर नाम चाहिँ यो के युएनडिपीको सहयोगमा नेपालको नक्सा बनाउने सिलसिलामा चाहिँ भएको हो।
नेपालको नक्सा बनाउने सिलसिलामा कति सालमा यो फर्स्ट सर्वे?
सिलसिलामा यो त अब हामीले त नक्साहरू त 1956को पहिला पब्लिस भएको हो, त्यसपछि सबै त कम्प्लिट भएको छैन। तर उनीहरूले काम गर्दा त म सानो बच्चा हुँदाखेरि पनि त्यहाँ पाहाडमा चाहिँ त्यो हामी ढेँडो टोपी भन्छौँ लगाएर चाहिँ इन्डियनहरू चाहिँ प्लेन टेबल सर्वे गरिराखेका थियो त्यो 7-8 सालतिर पनि,
7-8 सालतिर पनि
भएपछि 50तिर 1950sतिरदेखि नै गरिराखेको। तर त्योभन्दा अगाडिदेखि नै यो प्रिसाइज लेभलिङ, ग्राभिटी सर्वे, यहाँहरूलाई थाहा छ कि छैन, ग्राभिटी सर्वे यस्तो यस्तो कुराहरू चाहिँ त्यहाँ स्टडी गरिराखेको थियो, गरेको छ।
गरेको छ। सबैभन्दा मेजर स्टडी चाहिँ पछि आएर कहिले भयो? मतलब यो आधुनिक पिरियडमा चाहिँ भनौँ न, यो पछाडि।
पछि अहिले चाहिँ त अब त्यो नक्सा त त्यही भइगयो होइन। अब त्यसपछि चाहिँ म छोडेपछि गरेँ होला नि हामीले। त्यो म चाहिँ त्यो 58देखि त त्यो नाप विभागमा भइनँ, त्यसपछि भयो होला। त्यो खासै मलाई त थाहा पनि छैन। तर यो प्रोजेक्ट यो त्यो चाहिँ के भने हामी के भन्छौँ भने यो हाइड्रो पावर सर्वेमा चाहिँ त्यो हेरेर साध्य पनि हुँदैन, किनभने त्यो सबै खोलाहरूको सर्वे करिब करिब भइसकेको छ।
खोलाहरूको सर्वे
खोलाहरू भन्नाले कर्णाली, कोशी, अनि त्यसका चाहिँ अब जस्तो तम्मर भयो, अरुण भयो, अब अरुणको 1 2 3, कोशीको 1 2 3, त अरुणको 1 2 3, यसरी चाहिँ सबै भइराखेको छ।
4।
त्यसैले ती सबै त एक्ज्याक्ट डेट त मलाई थाहा भएन, तर भइरहेछ। तर सरले सोध्नुभएको चाहिँ त्यो यो कोशी प्रोजेक्ट चाहिँ कसको इन्ट्रेस्ट हो भन्ने चाहिँ कुरा हो।
जस्तो कोशीमा जुन 200 मिटर अग्लो हाइड्याम बनाउने, अहिले त त्यसमा सहमति पनि भयो, त्यो 200 मिटरलाई चाहिँ अलिकति झारेर थोरै कम गर्ने भन्ने कुरा छ। लगभग दोलालघाटसम्म चाहिँ पानीको तपाईँको फ्लो हुने होइन, बहाव हुने अनि
गर्ने बिचमा लक राखेर चढाउने
चढाउने, त्यो एउटै लेभलमा हुन्छ कि
लकहरू हुन्छ ठाउँ ठाउँमा, जहाँ जहाँ हाइड्रो पावरहरू छन् त्यो 1 2 3 4 5वटा 4 5वटा चाहिँ त्यो अरुणमा पनि त्यस्तै हुन्छ।
ए ठाउँ ठाउँमा लकहरू हुन्छ?
त्यसरी लक राखेर चाहिँ नेभिगेबल बनाउने भन्ने चाहिँ एउटा कुरा हो,
जस्तो कोशीबाट जहाज चढेर दोलालघाटसम्म आउन पाइयो, त्यही होइन त?
पाइयो। अथवा ताप्लेजुङ कोही दोलालघाटबाट तपाईँ जहाज चढेर ताप्लेजुङ जान पाइयो अथवा खाँदबारी।
दोलालघाटबाट त्यो लक राखेको ठाउँमा त जान सकेन नि त, कसरी जाने?
होइन, यस्तो हुन्छ नि, लक भनेको यहाँलाई त्यो थाहा होला, के हुन्छ भने स्टेप हुन्छ, स्टेप स्टेप बाई स्टेप हुन्छ, 5वटा पनि हुनसक्छ, त जेनरली 5वटासम्म हुन्छ।
स्टेप स्टेप हुन्छ कि तर एउटै लेभलमा हुन्छ?
युरोपमा त त्यसै छ नि, डेन्युब नदीमा चाहिँ वारपारै उनीहरू नेभिगेबल छ नि। तर के भने त्यो खोला थुन्ने, अनि त्यहाँदेखि त्यो जहाज आउने जाने चाहिँ ठाउँ राख्ने, त्यसलाई बन्द गर्ने, अनि तलतिर जहाज आउँछ, अनि त्यसलाई अनि त्यो फेरि थुनिदिने र उता माथिको पानी बिस्तारै छोडिदिने, अनि त्यो माथि लेभलमा आउँछ अनि फेरि जान्छ, Step by step.
Step by step.
बढीमा चाहिँ 5वटासम्म एक ठाउँमा हुन्छ। तर त्यसरी चाहिँ त्यो नेभिगेबल भनेको चाहिँ त्यो हो कि सिधै जाने होइन, 200 मिटरले पनि भ्याउँदैन।
कति?
त्यसैले त्यसरी हो। अब यो चाहिँ अब हाम्रो इन्ट्रेस्ट चाहिँ के हो भनेदेखि हामी मेचीदेखि महाकालीसम्म चुरेमा चाहिँ नहरको बनाउने हो,
त्यो प्रोजेक्ट त अगाडि बढेको छैन त, त्यो त हाइपोथेटिकल प्रोजेक्ट मात्रै हो, सरकारले त्यसलाई बुझेको छैन।
बढेको छैन, कुरा मात्रै भएर बुझेको छैन। तर के भयो त्यो रह्यो भनेदेखि के हुन्छ भनेदेखि त्यो हाई ड्यामबाट पानी झरेर गए पनि भयो। अब हाम्रो चाहिँ के भनेदेखि त्यो किनभने अहिले प्रब्लम के छ भने ग्राउन्ड वाटर चाहिँ डिक्लाइन भइराखेको छ, इभन चुरेमा पनि तराईमा पनि पछि ग्राउन्ड वाटर हुँदैन। त्यसलाई रिचार्ज गर्ने कसरी भन्दाखेरि ठुलो क्यानल बनाएर नेभिगेबल बनाउने, अनि त्यसबाट चाहिँ रसाएर चाहिँ सबैतिर पानी पनि जान्छ, जहाज पनि चल्छ, अनि यसरी भन्ने चाहिँ त्यो हो। अनि ओभरफ्लो भएको अथवा बाढी आएको पानी पनि त्यसमै हालिदिने, मेटेरियलहरू चाहियो भने त्यहीँबाट निकाल्ने। अब जस्तो रेलवे भयो, ठुल्ठुला प्रोजेक्टहरू बनाउनु भने अग्लो अग्लो मेटेरियलहरू चाहिन्छ, कहाँबाट लिने भन्दाखेरि त्यही नहरबाटै लिने हो।
तर यो त्यसैले चाहिँ हाम्रो
त्यो त एउटा सुन्दर सपना होला। मलाई धेरै अगाडि नै एकजना सरले सुनाउनु भएको थियो यो सपना होइन।
हजुर
अब यहाँ 7 वर्ष भइसक्यो, एउटा हाइवेको एउटा खण्ड बन्न सक्दैन। अब त्यो हाम्रो जीवनकालमा चाहिँ एउटा सपना मात्रै हुन्छ।
सक्दैन
अनि यो कोशी हाइड्याम बने पछाडि नि नेपाललाई फाइदा के हुन्छ? र अर्को प्रश्न, महाकाली बन्दाखेरि चाहिँ हामीलाई के के फाइदा हुन्छ भन्ने सपना देखाइएको थियो।
होइन। त्यो अब खास
6000 मेगावाट बिजुली उत्पादन हुन्छ भनिन्थ्यो नि त महाकाली सम्झौता गर्दा, तर त्यसको त डिपिआर पनि अहिलेसम्म तयार भएको छैन भन्छन् अब विज्ञहरू।
भएको छैन, कम्प्लिट छैन,
भएको छैन है, पञ्चेश्वर बन्दै बनेन भन्छन्,
पञ्चेश्वर बनेन होइन। अब यस्तो चाहिँ त्यो इन्डियासँगको प्रोजेक्ट इभन हामीले त्यो थाल्यो भने पनि सायद बन्दैन होला, त्यो
हाइड्याम पनि बन्दैन।
बन्दैन, किनभने त्यो उहाँहरू त्यति सेड्युलमा बस्दैन नि त। तपाईँहरूले हेर्नुभयो भने इभन इन्डियाकै आफ्नै प्रोजेक्टहरू पनि 5 वर्षमा यो ठाउँ सिँचाइ गर्ने भन्ने हुन्छ, 10 वर्षमा पनि भएको हुँदैन। अनि अर्को चाहिँ के हुन्छ भने जति हामी इस्टिमेट गर्छौँ त्यति आउँदैन के त्यसको इन्कम। जस्तो 10,000 एकर जमिन चाहिँ हामी सिँचाइ गर्छौँ भनेर भन्यो भने 10,000 एकर चाहिँ नभएर 5,000 मात्रै होला। हाम्रो सिँचाइ योजनाले पनि त्यस्तै छ। इन्डियामा त त्यो टाइमली काम पनि सक्दैन र त्यो ओगटेर राख्ने मात्रै हुन्छ जस्तो लाग्छ।
अप्पर कर्णाली जस्तै,
त्यो होइन, अप्पर कर्णाली अथवा कर्णाली जस्तै त्यो हामीलाई
अप्पर कर्णाली जस्तै होइन। कस्तो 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 यो संजोग मात्रै हो। अप्पर कर्णाली जब जब रिन्यू गर्नुपर्छ नि जिएमआरलाई, त्यति बेला चाहिँ देउवा प्रधानमन्त्री बन्नुहुन्छ कि कस्तो संजोग छ यो, कसरी मिल्छ कि? कि तपाईँले पढ्नु भयो होला त होइन, बुझिरहनु भयो होला नि त। मैले हेर्दा चाहिँ त्यो देख्छु कि
होइन, त्यो अब त्यो उहाँहरूले चाहिँ त आफ्नो सजिलो होला नि त उहाँसँग काम गर्न।
होइन। हुन्छ, जिएमआर त्यति नराम्रो कम्पनी पनि त होइन रहेछ, यहाँ सबैले वर्णन गरिदिए अनुसार। तर बनाइदिए त हुन्थ्यो नि त, नेपाललाई फाइदा त हुन्थ्यो,
होइन, त्यो उनीहरू ओगटेर राख्ने हो कि होइन।
बनाउने त होइन नि।
सबै हाम्रो चाहिँ हाइड्रो पावरहरू सबै त के भएको छ भनेदेखि खोला ओगटेर राख्ने, लाइसेन्स लिने नबनाउने
यहाँ बनाउन दियो भने त भारतबाट फेरि बिजुली ल्याउनु पाइएन।
पाइएन होइन। त्यो चाहिँ त्यो एउटा। अनि अर्को चाहिँ हाम्रो इफिसियन्सी पनि छैन।
इफिसियन्सी
इफिसियन्सी जस्तो चाहिँ हाइड्रो पावर बनाउनु पऱ्यो भने सो यति लामो टनेल बनाउनु पऱ्यो, यो हेभी सामानहरू लानु पऱ्यो, ती सबै रोडहरू छैनन्, ब्रिज छैनन्, ती सबै त हेर्नु पऱ्यो नि त
त बन्नु त बन्यो भने अप्पर तामाकोसी पनि बनेको हो त। अप्पर तामाकोसी पछाडि नै चाहिँ धेरै बिजुली खेर जान्छ भन्थे, अहिलेसम्म पनि फेरि किन्नै परिरहेछ। त्यसलाई किन
होइन। अहिले त बाहिर बेचिरहेछ भन्छ नि त उनीहरूले टोटलमा चाहिँ।
भनेपछि कोशी हाइड्याम जसरी अब भन्न त केपी ओलीले भन्नुहुन्थ्यो त्यहाँ आफ्नो जग्गा घेरा लाउने अनि माछा पाल्ने भन्नुहुन्थ्यो होइन। त्यो बोट चढेर कोशीबाट दोलरघाट आउने भने जस्तो सजिलो हाम्रो लागि हुँदैन। त्यो केवल इन्डियामा विशेष गरी बिहारमा बाढी नियन्त्रण गर्ने मात्रै परियोजना हो। त्यसो भए हामीलाई कुनै त्यहाँ इलेक्ट्रिसिटी अथवा ट्रान्सपोर्टेसनको लागि चाहिँ सहज हुनेवाला छैन।
ट्रान्सपोर्टेसन त त्यो त मैले भनिहालेँ नि, पहिला डक सिस्टमहरू डेभलप गर्नु पऱ्यो, धेरै छ, त्यति सजिलो छैन। बरु क्यानल सजिलो हुन्छ भन्न खोजेको मैले त।
क्यानल क्यानल नि कसरी बनाउने त अब?
क्यानल बनायो भने
तर जुन सरकार आए पनि त्यही चुरे दोहन गरेर चुरे बेच्ने चाहिँ निर्णय क्याबिनेट जस्तो बजेटमा चुरे बेच्ने निर्णय आउँछ सर, तपाईँले सुन्नुभएको छ? एकचोटि ओलीको पालामा आयो, यिनै विष्णु पौडेल अर्थमन्त्री हुँदा, त्यस पछाडि देउबाको सरकार भयो र त्यो देउबाको सरकार हुँदा पनि चुरे बेचेर चाहिँ व्यापार घाटा कम गर्ने निर्णय सरकारले गर्यो भने चुरे बाँकी रहन्छ अब, अनि कसरी क्यानल बनाउने? त्यही भएर पनि मैले अघि त्यो कुरालाई हाइपोथेटिकल भनेको।
होइन, त्यो अनि त्यो बेच्नुको बदला त्यो नहरबाट निकालेको बेच्छन् भन्ने खोजेको त्यो
त्यो त राम्रो हुन्थ्यो नि होइन?
त्यो सिल्टेसन हुँदै जान्छ, फेरि निकाल्दै जाने, बेच्दै जाने। तर त्यो मैले त्यो बेच्ने हिसाबले त होइन कि हामी चाहिँ ग्राउन्ड वाटर
सो चुरे सिद्ध्याउनु नि, जस्तो हरेक सरकारको निर्णय चुरे सिद्ध्याउनु नै हुन्छ कि चुरे सिद्ध्याउनु हाम्रो लागि चाहिँ यो पर्यावरणको हिसाबले कति घातक छ?
त्यो त क्याटास्ट्रोफी भनौँ न। अब यो त नेपालको चाहिँ खतम गर्ने हो नि त।
खत्तमै गर्ने है।
अब जस्तो चाहिँ के छ भने झापामा चाहिँ भन्छ हात्ती पस्यो भन्छ। अब हात्तीको बाटोमा चाहिँ उहाँहरू चाहिँ घर बनाउने, अनि कहाँ जाओस् त त्यो?
घर बनाउने हात्ती,
किनभने उनीहरू त 100 वर्षदेखि हजारौँ वर्षदेखि कोशीको र ब्रह्मपुत्रमा ओहोरदोहोर गरिरहेछन्। अनि हामीले त्यो नहर भनेको पनि त्यही नै हो। ती हात्तीहरू पनि त्यही अलिकति ठाउँ छोडिदिने, त्यही जङ्गलको बाटो हिँड्छन्। अनि अर्को त पानी भएपछि त त्यसै पनि वातावरण राम्रो हुन्छ, हुँदैन र? अनि सामान ढुवानी सजिलो हुन्छ। यिनीहरू जस्तो युकेमै 7000 किलोमिटर चाहिँ नहर छ, अहिले पनि चलाइराखेका छन्। भएपछि हामी नेपालमा चाहिँ किन नहुने भन्ने कुरा नि। हामीले त धेरै भनेको छैन, झनै झनै 1000 किलोमिटर जति नहर बनाउने भन्ने त हो। त्यसमा चाहिँ बाढी पनि अब त्यो त हामी त सर्वेयर मात्रै हो, तर बाढी कन्ट्रोल गर्ने सिस्टमले ओभरफ्लो भएको त्यही नहरमा हालिदिए हुन्छ ठुलो बनाएर। एनिवे, तर सरको मेन कुरा त मैले जवाफै दिएको छैन। अब त्यो कोशी हाइड्याम बनाएर हामीलाई खासै फाइदा के होला र? पानी आउँछ कहीँ, त्यो सबै ठाउँ त हुँदैन होइन। त्यो 200 मिटरको हाइटमा जहाँ जहाँ हुन्छ त्यहाँसम्म चाहिँ नेभिगेबल होला, तर सडकहरू डुबाउँछन्, ब्रिजहरू डुब्छन्। अनि अर्को चाहिँ त अब मान्छे वारीपारी गर्नलाई अप्ठ्यारो हुन्छ। त्यहाँ तलहरू चाहिँ बनाएका चिजहरू होलान्,
घर छ, बस्ती छ, सहर छ होइन,
बस्ती छ, ल घर बस्तीलाई पैसा दिउँला, माथि सारौँला।
मुआब्जा दिनु पर्यो।
स्कुल छ, हेल्थ पोस्ट छ, पारीको मान्छे वारीको मान्छे दुइटै गएर चाहिँ त्यहाँ स्वास्थ्यको चाहिँ काम गर्छ। यी सबै कुराहरू त छन् नि। अनि ती वाइल्ड लाइफहरू पनि होलान्, इत्यादि इत्यादि कुराहरू चाहिँ छ। त्यसैले त्यो के भने
त्यो जस्तो सर्भे केही न केही त तपाईँले पढ्नुभयो होला होइन। अब मैले सुनेअनुसार त कोशी हाइड्याम्पमा पिएचडी गरेका व्यक्तिहरू नै चाहिँ भारतमा छन् होइन, उनीहरूले कोशी हाइड्याम्पको सन्दर्भमा पिएचडी नै गरिसके भन्ने पनि सुने। जुन सोइल टाइपहरू यो अब अरू बेसिनको त कुरा नगरौँ, दोलालघाटदेखि सप्तकोशीको चतारासम्ममा जुन किसिमको सोइल टाइपहरू पाइन्छ, भेजिटेसनहरू जुन किसिमको पाइन्छ नि, त्यहाँ हाइड्याम बनाउँदाखेरि पछि सोइल इरोजन हुने होइन, अथवा त्यो समस्याहरू हुँदैन र पछि पर्यावरणमा त्यसले समस्या क्रिएट गर्दैन?
सुरुमा त गर्छ, सुरुमा गर्छ त्यो, किनभने सोइल इरोजन हुन्छ, माथिको माटो खस्छ, बाढी पहिरोहरू ठाउँ ठाउँमा आउँछ, तर पछि गएर चाहिँ स्टेबल हुन्छ भन्नु त।
गर्छ है, स्टेबल हुन्छ।
त्यो चाहिँ प्लस माइनस दुइटै छ।
कति कति किलोमिटर लामो हुन्छ होला त्यो टोटल?
त्यो ठ्याक्कै त मैले त्यो टोटल गरेर
थ्री गर्जेसभन्दा ठुलो हुन्छ कि सानो हुन्छ?
अलिक सानो हुन्छ किनभने हाम्रो
थ्री गर्जेसभन्दा सानो हुन्छ, किनभने त्यो त संसारकै सबभन्दा ठुलो ड्याम भयो होइन।
500 मिटर ठिकै, ताप्लेजुङ पुग्दैन होला, त्यहाँ फिदिमसम्म पुग्ला तल उता पूर्वपट्टि, यतापट्टि चाहिँ त्यही के अरे यो हाम्रो रामेछापतिरसम्म आउला।
रामेछाप दोलालघाटसम्म नै आउँदैन,
होइन, त्यो त डक राखेर अर्को अपलिफ्ट गर्ने हो नि।
बिचमा अर्को डक राखेर तिन ठाउँमा राख्नुपर्छ कि
हेर्नुपर्छ त्यो हाइट, मैले त ठ्याक्कै हिसाब गरेको छैन, 4वटा जस्तो लाग्छ।
चारवटा
उता अरुणमा 3टा, उता तमरमा 4वटा, यता दोलालघाटसम्म 4वटा
त्यो डकहरू राख्नु पऱ्यो।
डग राखेर अनि त्यसरी त्यो सजिलोसँग ठ्याक्कै त्यो हामी चाहिँ त्यो
भनेपछि अहिले सुरुमा भारतले जति फोर्स गरे पनि उसले बनाउने भनेको तल्लो तटमा बाढी रोक्नको लागि बनाउने भयो होइन।
उसले आइडिएम बनाएर कन्ट्रोल गर्ने हो।
माथिका परियोजनाहरू त हाइड्याम बनाएर कन्ट्रोल गर्ने मात्रै भयो होइन, त्यहाँ इलेक्ट्रिसिटी परियोजनाहरू केही बन्नेवाला छैनन्,
इलेक्ट्रिसिटी अब त्यो भएपछि त इलेक्ट्रिसिटी त बनाउनु पऱ्यो नि, किन पानी त्यसै खसाउने?
तर पैसा खर्च गर्नु पऱ्यो। अनि त्यो पैसा त यता खर्च गरेन, पञ्चेश्वरमा त खर्च गरेन उसले।
इलेक्ट्रिसिटी निकाल्नु पर्यो।
6000 मेगावाट आउँछ, पात पातमा बिजुली बल्छ भन्थ्यो अरे। अनि त्यो साँच्चै हो कि जोक हो?
त्यो पञ्चेश्वरमा त काम भइरहेछ हुन त, अब तर
अनि डिपिआरै बनाएको छैन भने त काम कसरी भएको छ र?
डिपिआर करिब करिब त सकिनुपर्ने हो। एकपल्ट मलाई पनि हेर्दै भने, तर उनीहरूको त इन्डियनहरूको यस्तो छ कि हाम्रो चाहिँ काम गराइ अर्कै छ, चाइनिज र इन्डियनहरूको अर्कै छ कि।
अलिक बुझ्ने गरी भनिदिनुहोस् न कस्तो
उनीहरू चाहिँ अलिकति इन्डियनहरू अलि रफली काम गर्छ, अनि त्यहाँदेखि काम कन्स्ट्रक्सन सुरु गर्छ। They correct construction गर्दै जाँदाखेरि त्यसलाई संशोधन गर्दै जान्छन्। चाइनिजहरू त डिपिआरै चाहिँदैन होइन, फिजिबिलिटी स्टडी भएपछि त्यही एकैचोटि सबै चिज गर्ने, डिटेल डिजाइन पनि गर्ने, कन्स्ट्रक्सन पनि गर्ने, त्यसरी हुन्छ,
उनीहरू अलि सिस्टमेटिकली जान खोज्छन्।
सिस्टमेटिकली जान्छ। तर त्यो पहिला त हाम्रो के छ भने इन्जिनियर सबै मान्छेहरू इमानी हुनु पर्यो।
जस्तो महाकाली सन्धि गर्दाखेरि नि अब हामी त केटाकेटी नै थियौँ, अब यहाँ त त्यति बेला एक्टिभली सर्भिसमा हुनुहुन्थ्यो होइन।
हजुर।
त्यति बेला चाहिँ त्यो महाकाली सन्धि गर्दाखेरि अब अहिले त कतिले हामीले गल्ती गरेछौँ भनेर रिग्रेट पनि गर्नुभएको छ होइन। त्यति बेला चाहिँ तपाईँहरूलाई त्यो गलत गर्दैछ राष्ट्रले भन्ने लागेको थियो कि थिएन?
अनि त्यति मात्रै होइन, त्यहाँको सहसचिव जो थियो उसलाई गाली पनि गरेँ मैले, तपाईँले कसरी त्यस्तो सही गराएको हाम्रो प्रधानमन्त्रीलाई भनेर भने मैले।
गाली पनि गर्नुभयो। डिजाइनर को थियो त्यो महाकाली सन्धिको?
खोइ थाहा भएन त्यो उता यता। अब त्यति अब हाम्रो तर्फबाट त अब त्यतिखेर चाहिँ नरेन्द्र विक्रम शाह जानुभएको थियो, उहाँ त एकदम पर्फेक्ट मान्छे। त्यस्तै अरू अरू त्यो 42 जना मान्छे गएका थिए एक्सपर्टहरू।
अझ के भन्छन् भने महाकालीको पानी एकतर्फी भारतले प्रयोग गरिरहेको थियो, हामीले आधा आधा बनायौँ भन्छन्। महाकाली साझा हो, पानी आधा आधा हो भनेर हामीले महाकालीको पानी आधी ल्याउनको लागि सफल भयौँ भन्छन्। तर यद्यपि आधी पानी अहिले पनि दिइरहेको छैन नेपाललाई।
छैन। अनि उनीहरूले अब त्यो उहाँहरूले त्यो त अलिकति पोजिटिभ हो कि नेगेटिभ हो त थाहा छैन, किनभने जति पानी लगिरहेछ त्यो दिने, बाँकी रहेको आधा आधा गर्ने भनेको न हो।
अब अहिले त तपाईँको अझ स्टेप अप गरेर हाम्रै तटतिर आएर पनि उनीहरूले तटबन्धन बनाउन सुरु गरिरहेछन्। अस्ति नेपाली दिदीबहिनीहरू गुलेली लिएर हिर्काउन गएको देख्नुभयो नि दृश्य?
याद भएन।
के भन्नु त 1 वर्ष 1.5 वर्ष अगाडि त हो।
ए
त्यहाँ तपाईँको महाकाली नदीमा उनीहरूले आफ्नोपट्टि मात्रै होइन, यता नेपालपट्टि पनि तटबन्धन निर्माण गर्ने प्रयास गरिरहेछन् कि
होइन, त्यो त बनाएकै छ नि,
वे सबै ठाउँमा त पाइएन नि त, एग्रिमेन्ट गरेको ठाउँमा मात्रै पाइयो नि।
होइन जस्तो त्यो एग्रिमेन्ट गरेको ठाउँमा छ, त्यो त खल्लातिर माथि होला, त्यो थाहा भएन मलाई त्यो। तर जान त म 2-3 पटक गएको हो,
वेल अब खुलेर बोल्नु पर्दाखेरि महाकाली सन्धि चाहिँ पैसाको बलमा पास भयो होइन। कतिपय नेताहरूको काठमाडौँमा घर थिएन, महाकाली सन्धि पछाडि सबैले काठमाडौँमा घर बनाए भन्छन्। त्यो विषय तपाईँलाई थाहा हुने कुरो पनि भएन। अब मेरो आशंका चाहिँ के भने हामी यहाँ यति ठुलो परियोजना, अब यहाँको भनाइअनुसार त त्यो त हामीले सोचेको भन्दा त अझै कम्प्लेक्स रहेछ, किनभने त्यो त स्टेप बाई स्टेप बनाउनु पर्ने रहेछ।
भएन।
धेरै भूभागहरू त तपाईँको मुआब्जा दिनुपर्ने अवस्था आयो, घर जग्गा होइन, हस्पिटल, सहर बस्तीहरूलाई नै उठाएर मुआब्जा दिनुपर्ने अवस्था आयो, त्यो पैसा त्यहाँ खर्च हुने भयो।
आयो।
तर त्योभन्दा सजिलो के भने नेताहरूलाई पैसा दियो सजिलो हुन्छ होइन?
तर त्यसरी चल्दैन होला नि त, नेताहरू पनि त्यो पैसामा बिक्ने सबै छन् भन्ने पनि
होइन, कन्ट्र्याक्ट गरेर राखिसके पछाडि त सक्यो नि त, कन्ट्र्याक्ट त गराइहाल्यो होइन, अनि पछि बिस्तारै गर्ने होला नि त।
त्यसैले त्यो कति फाइदा बेफाइदा भन्ने त हेर्नुपर्छ। अब त्यो
तपाईँलाई पर्सनली के लाग्छ यो हाम्रो कतिको फाइदाजनक छ हाम्रो लागि चाहिँ?
होइन, जस्तो चाहिँ त्यहाँबाट चाहिँ हाई ड्याम बनायो, त्यसबाट बिजुली निकाल्यो, अनि त्यो आएको पानी चाहिँ हामी बोतल के अरे ड्रममा हालेर बेच्न सक्यो भने फाइदा भयो।
पानी ड्रममा हालेको कसरी बेच्ने?
अनि त्यो उसमा हालेर अहिले जारमा त खाइरहेका छौँ नि।
अहिले पनि त खोलै छ नि, खोलैबाट हाले पनि भइहाल्यो नि, हाइड्याम किन चाहिएर?
खोलेको पानी त हो भने त्यसलाई एक ठाउँमा चाहिँ अलिक प्रशोधन गरेर खाने पानीमा लग्यो भनेदेखि त फाइदै हुन्छ। अब त्यो चाहिँ हामीले हेर्नुपर्ने त के भने पानी कसरी चाहिँ युज हुन्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो।
भारतलाई चाहिएको पानी हो कि इलेक्ट्रिसिटी हो? यहाँ मान्छे सबै भारतले बिजुली किन्छ बिजुली किन्छ भन्छ। भारतले अहिले न्युक्लियर रियाक्टरमा धेरै ठुलो लगानी गर्दैछ, झन्डै 1 लाख मेगावाटको चाहिँ उसले न्युक्लियर रियाक्टर बनाउँदैछ होइन। तर यही वर्ष दिल्लीमा हामीले नराम्रो वाटर क्राइसिस देख्यौँ होइन। भारतलाई चाहिएको त खानेपानी नै होइन त सर?
पानी हो।
पानी हो है।
उनीहरूले होइन, उनीहरूले बोलेको छैन, तर हामीलाई थाहा छ भविष्य चाहिँ प्रब्लम भनेको पानी हो। अनि त्यो मैले पनि त्यो नहर बनाउने यो गर्ने भनेको त के भनेदेखि त्यो पानीको कसरी संरक्षण गर्ने, बगेर चाहिँ कम जाओस्, यहीँभित्र चाहिँ कसरी राख्ने भन्ने कुरा न हो। त्यो हाई ड्याम बनायो भने पानी हुन्छ, त्यसलाई हामी उहाँले भने अहिले देखेको त फिसिङ गर्ने, के अरे त्यो फिस फार्मिङ गर्ने भन्ने कुराहरू इत्यादि इत्यादि भन्नुहुन्छ, तर त्योभन्दा पानी इम्पोर्टेन्ट हो।
पानी र जवानी पहाडौँमा नै टिक्ने भनेर मोदीले भनेर गइसकेका छन् होइन। अब यहाँ त डाइभर्सन बनाएर हुन्छ कि, हाइड्याम बनाएर हुन्छ कि होइन, कसरी हुन्छ, उतै लैजाने मात्रै प्रपञ्च गरिन्छ अनि
अब त्यो चाहिँ अब यो पानीको चाहिँ बिजनेस गर्नेले अब हामी यहीँ पनि पानी मिसयुज गरिरहेछौँ। अब हामी आकाशमा परेको पानी त्यसै बगेर गइरहेछ होइन, त्यहाँ खोलामा त्यत्रो विधि पानी छ, एक बोतललाई 20 रुपियाँ पर्छ होइन,
खान मिल्दैन,
खान मिल्दैन। अब हामी त त्यो जस्तो चाहिँ राक्षस त पहिला पनि थिएन, पछि पनि हुँदैन होला।
त्यो पानी खान मिल्दैन किन?
किनभने त हामीले सबै रिसोर्सेस त बिगारेर पठायो नि। पानी जब तपाईँको एक बोतललाई 20 रुपियाँ पर्छ, लाखौँ बोतल पानी चाहिँ तपाईँ पोल्युटेड गरेर पठायौँ।
सही हो।
त्यसैले त्यो पानीमा चाहिँ अब जस्तो आकाशबाट परेको पानी पनि त त्यसलाई चाहिँ एक ठाउँमा जम्मा गरेर त्यसलाई युज गर्न सकिन्छ जहाँ पानी छैन। यी सबै कुराहरू त हामी हेर्नु पऱ्यो नि, त्यो तल खोलाको पानी मात्रै हेरेर भएन। त्यसै कोशी हाई ड्यामको चाहिँ खास हामी पानी युज गर्न सक्ने बेलामा चाहिँ त्यसलाई युज आफैले बनाउनुपर्छ। अनि त्यसलाई चाहिँ कसरी युज गर्ने भने एउटा हाइड्रो इलेक्ट्रिसिटी निकाल्नु पऱ्यो, अनि पानी चाहिँ खानामा अथवा अरू चिजमा के अरे बेच्न सक्नु पऱ्यो।
हो, तर निस्किँदैन हाइड्रो इलेक्ट्रिसिटी खै जति गरे पनि।
डिफिकल्ट काम गर्ने गाह्रो छ। हामी धेरै
हाइड्रो इलेक्ट्रिसिटी त सेयर मार्केटमा मात्रै निस्किन्छ कि, सेयर मार्केटमा चाहिँ हाइड्रो इलेक्ट्रिसिटी बुमिङ हुन्छ होइन, तर फिल्डमा हुँदैन।
फिल्डमा होइन आउनु त आइरहेको छ थोरै थोरै,
खै त बुढी गण्डकी कहाँ पुग्यो त?
अनि त्यो त उनीहरू फन्डिङ नै छैन, अनि
जनताको त 1 खर्बभन्दा बेसी त उठिसक्यो, खै त त्यो पैसा कहाँ गयो त? हामीले त प्रत्येक दिन तिरिरहेछौँ पैसा,
ऋण त तिरिरहेछ,
ऋण होइन, हामीले पेट्रोलबाट प्रत्येक दिन प्रति लिटर पैसा तिरिरहेछौँ।
दिइरहेछ
कति कति जम्मा भयो नि थाहा छैन आजसम्म, कति उठ्यो नि थाहा छैन। अचम्मको देश रहेछ है यो।
होइन। त्यो होइन, हामीलाई चाहिँ के कस्तो छ भनेदेखि हामीले काम गरेर जनताको पैसा लिएर त्यसबाट चाहिँ उनीहरूलाई चाहिँ कति सुविधा दियौँ भन्ने चाहिँ त्यो पनि हेर्नु पर्थ्यो।
हिजो भारतमा एकजना के उसले आम आदमी पार्टीकै एकजना सांसदले के भन्दै हुन्थ्यो भने, we pay taxes like in UK but we get services like in Somalia भन्नुहुन्थ्यो कि। युकेको जस्तो हामी ट्याक्स तिर्छौँ तर सोमालियाको जस्तो सर्भिस पाउँछौँ। त्यस्तै कन्डिसन हाम्रो नेपालमा पनि छ होइन।
बढ्दा छ, हामी त्यो के अरे बेगर भ्याट तिरिरहेछ।
हस् सर, अब निकै मिठो कुराकानी गरियो, तपाईँलाई समय दिनुभयो, एकदमै धेरै धन्यवाद दिन्छु।
हवस् हस्, धन्यवाद। यहाँलाई पनि धन्यवाद।